भात खाने, मःम खाने, खाजा खाने ठाउँमा तपाईँले सपथ चाहिँ किन खानुभयो?
मलाई शपथ ग्रहण लोसपा लगायतका आन्दोलनकारीहरूको डरले नै हो शपथ ग्रहण नगराएको। त्यसो भए म घेर्छु तपाईँलाई, त्यसो भए अराजकता नै मचाउने हो भने म घेर्छु तपाईँलाई, जहाँ जहाँबाट त्यहीँ घेर्छु म। होइन, म त निस्किसकेको थक्कबाट मैले अब यसलाई यसरी बुझ्नु न, धम्की हो कि के हो, म घेर्छु भने के हो है।
धम्की दिनुभएको तपाईँले?
किन भन्दा वातावरण नै त्यस्तो भयो त। त्यो वातावरणबाट निस्किने र तपाईँको निस्किएर अरू चिज गर्ने अभ्यास त त्यहाँ मैले देखिनँ।
ल त्यसपछि तपाईँको धम्कीपछि उहाँले के भन्नुभयो?
त्यसपछि मैले के गरेँ भने अब त्यसो भए तपाईँ अगाडि आउनुहोस्, अब त्यहाँ इन्भाइरोमेन्ट छैन, अब कसैको घरमा पनि गराउनु भएन, राति को छ कसो छ भन्दाखेरि तपाईँको चाहिँ बर्दिवास आउनुहोस् भनेर बर्दिवास गएर शपथ खाएको हो डिपी सर होटलमा।
होटलमा मःम खानु भएन, चिया खानु भएन, खाजा खानु भएन?
केही खाइएन, चिया चाहिँ खाएको हो।
सङ्घीयताका लागि लडेको प्रदेशको जनप्रतिनिधिको नाताले होटलमा शपथ खानु खुवाउनु दुइटै बेइमानी थियो संविधानप्रति, सङ्घीयताप्रति भन्ने लाग्दैन?
म फेरि पनि तपाईँलाई भन्छु, फेरि पनि म तपाईँलाई भन्छु,
होटलमा शपथ मेरो कुरा, तपाईँको नियुक्तिमा छैन मेरो प्रश्न,
प्रदेश सरकार चाहे जुनसुकै सरकारले 5 तारेदेखि लिएर 1 तारे 2 तारे होटलहरूमा ठुल्ठुला कार्यक्रमहरू गरेका छ। एकछिन है, एकछिन एकछिन एकछिन, संविधानमा लेखा छैन कि के अरे मुख्यमन्त्री प्रधानमन्त्रीहरूको नियुक्ति कहाँ गर्ने भनेर।
कार्यक्रममा मेरो प्रश्न होइन मुख्यमन्त्रीज्यू। प्रदेश प्रमुखलाई तपाईँले चाहेर नचाहेर जुनसुकै शब्द भए पनि दबाब बन्नुहोस्, एक किसिमको धम्की दिनुभयो अनि उहाँले बाटोमा ल्याएर तपाईँलाई होटलमा राखेर शपथ खुवाइदिनु भयो।
हो,
चल्छ सङ्घीयता यसै गरी?
सत्य हो, सत्य हो, यो चिज सत्य हो। अब चल्छ चल्दैन
तपाईँभन्दा पछि आउने मुख्यमन्त्रीले, म अब अघिल्लो मुख्यमन्त्रीले होटलमा खानुभएको थियो, म डान्स बारतिर शपथ खान्छु भन्ने के हुन्छ?
त्यो त परिस्थिति जन्य। म तपाईँलाई बताउँछु कि
त्यहाँ पनि मिल्छ? तपाईँको जीवनमा अब सधैँ होटल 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 भन्ने शब्द सुनिने भयो भन्ने लाग्छ नि होइन?
अब त्यस्तो त अब